Nepalnews.com. News from Nepal as it happens.
Nepal न्युजको विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। नेपाल संघीय संरचनामा जाने निश्चित भएको छ, तर कस्तो संघीय संरचना भन्ने सवालमा सबै राजनैतिक दलहरूको आआफ्नै अवधारणाहरू रहेका छन्। तराईबाट प्रतिनिधित्व गर्ने प्रमुख दलहरूले समग्र तराईलाई नै एउटै प्रदेश बनाउनु पर्ने माग गरेर संविधान सभा अवरुद्ध पनि गरे। जसमध्ये आजको यस विशेष अन्तर्वार्तामा तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता हृदय त्रिपाठीसँग भएको कुराकानी तपाईको सामु प्रस्तुत गर्दैछौँ।
नेपाल सङ्घीय संरचना जाने निदो भइसकेको छ, त्यसमा तपाईँको विचारमा कस्तो खालको चाहिँ नेपालमा सङ्घीयता हुनुपर्छ?
बडा स्पष्ट के छ भने स्वायत्तता यसको सबभन्दा सार्वभौम पक्ष हो। हरेक संघीय प्रान्त स्वायत्तताको आधार, स्वायत्ततालाई त्यसले ग्रहण गरेको हुनुपर्दछ। र संघीयता भनेको यो होइन कि केन्द्र कोही एउटा जाति विशेष जो अहिलेसम्म हालीमुहाली गरे तिनीहरूको लागि र संघीय अथवा प्रान्त चाहिँ जसले माग गरिरहेका छन् तिनीहरूको लागि भन्ने सोच, गलत सोच यहाँ चाहिँ हाबी भएको देखिन्छ। प्रान्तमा जसरी केन्द्रमा पनि आफ्नो जनसङ्ख्याको अनुपातमा राज्यका हरेक क्षेत्रमा प्रतिनिधित्वको सवाललाई पहिचानका साथ अगाडि बढाउन खोजिएको छ। स्वायत्तता त्यसको एउटा सबभन्दा मूलभूत आधार हो। अब विभाजन कसरी गर्ने भने क्षेत्रीयता या क्षेत्र, भौगोलिक क्षेत्र यसको सबभन्दा पहिलो आधार हो। त्यसपछि जनसङ्ख्याको बनावट, त्यसको एकरूपता अथवा भिन्नता, भाषाई सांस्कृतिक आधारहरूलाई लिने गरिन्छ। सांस्कृतिक, भाषाई, भौगोलिक यी नै आधार हुन् सङ्घलाई अलग अलग गर्ने। हामी यो नबिर्सौँ कि नेपाललाई हामी सङ्घीयतातर्फ मात्रै लगिरहेका छौँ। नेपालमा अलग राज्य खडा गराउने या नेपालभन्दा पृथक राज्य खडा गराउने मनसाय यो देशभित्र कसैको पनि छैन।
तपाईँहरूले एक मधेस एक प्रदेशको कुरा उठाउनु भएको छ, यसले चाहिँ तराईको विविधतालाई कसरी सम्बोधन गर्छ? यसले
पहिला कुरा त त्यो हाम्रो आन्तरिक विषय हो। जस्तो थारू समुदाय 8% अहिले 58को जनगणना अनुसार छ, मुस्लिम समुदाय 8% छ, दलितहरूको संख्या 13.5% छ, तर यो 58को जनगणना हो, यसलाई आधार मान्न सकिन्न। भने हामी एउटा विभेदको विरुद्ध लडेर अर्को विभेद कसैमाथि लाद्न मिल्दैन। त्यही अनुसार 12% पहाडी मूलका बसोबास छ तराईमा। उहाँहरूले पनि जनसङ्ख्याको अनुपातमा हरेकले आफ्नो राज्यका हरेक अङ्गमा, प्रान्तमा मात्रै नहीं, प्रान्तदेखि केन्द्रसम्म उहाँहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो ग्यारेन्टी हो। उपक्षेत्रहरू बन्न सक्नुपर्छ। जस्तो म एउटा उदाहरण दिउँ, थरुहट बनाउन हामीले कुनै आपत्ति छैन, हामी तयार छौँ, तर ग्यारेन्टी के हुनुपर्छ भने थारूको हातमा शासन हुनुपर्छ। त्यहाँ
यो सङ्घीय राज्यमा चाहिँ केन्द्र र प्रदेश बीचको चाहिँ सम्बन्ध र यिनीहरूको अधिकारको बाँडफाँड कसरी हुनुपर्छ जस्तो लाग्छ त?
सङ्घीय र प्रान्तको, केन्द्रीय र प्रान्तको बीचमा अधिकार, साधन स्रोत को बाँडफाँड, शक्ति र साधन स्रोतको बाँडफाँड सूचीको आधारमा संविधानले तय गरेको हुन्छ। त्यही आधारमा हामीले पनि गर्न खोजिरहेका हौँ। केन्द्रलाई कमभन्दा कम समस्या या कमभन्दा कम उत्तरदायित्व, जस्तो वैदेशिक नीति, राष्ट्रिय सुरक्षा र मौद्रिक नीति, मुद्रा लगायतका विषयमा मात्रै सीमित गराएर अधिकार सम्पन्न स्वायत्त प्रदेशहरूको स्थापना नै हाम्रो संघीयतालाई सार्थक रूप दिनेछ भन्ने हाम्रो मान्यता हो।
कतिपय दलहरूको भनाइ के छ भने हिमाल, तराई र पहाड मिलाएर चाहिँ सङ्घीय संरचना बनाउँदाखेरि एउटा सामाजिक अन्तर्घुलन हुन्छ र राम्रो समाज निर्माण हुन्छ, राम्रो राज्य निर्माण हुन्छ भन्ने छ। यसमा तपाईँको धारणा के छ?
यो बेकारको कुरो हो, यो पागल प्रलाप हो, यो एकात्मकताको महेन्द्रका सन्ततिहरूको यो काम हो। महेन्द्रवाद भन्ने मरेर गएको छैन। महेन्द्रवाद आफ्ना बिउहरू धेरै ठाउँमा छरेर गएको छ। प्रगतिशील भनाउँदा, प्रजातन्त्रवादी भनाउँदा, राष्ट्रवादी भनाउँदाहरूको जिउमा त्यो कीटाणु अहिले पनि धेरै बगिरहेको छ र त्यो कीटाणुले बोलेको हो। त्यसलाई हामी 1, 2, 3 कदापि स्वीकार गर्दैनौँ।
जस्तो तपाईँले एक मधेस एक प्रदेशको कुरा उठाउनु भएको छ, त्यस सँगसँगै आत्मनिर्णयको अधिकार, स्वायत्तताको कुरा उठाउनु भएको छ, यसले चाहिँ देश टुक्राउन सक्ने खतरा पनि छ भनेर चाहिँ एउटा क्लेम गरिएको छ। यो चाहिँ हुँदैन भन्ने तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
यसको अभावमा देश टुक्रिने अवस्था हुन सक्छ। यसको उपस्थितिमा कुनै पनि देश टुक्रिने अवस्था मैले देखेको छैन। र देश टुक्रिने जुन हुङ्कार या जुन दिवा स्वप्न कसैले देखिरहेका छन् भने अरूले टुक्राएर गयो भने हामीलाई भन्नु केही छैन, तर मधेसीहरूले यो देश टुक्राउन चाहँदैनन्।
जस्तो तपाईँहरूले तराईको चाहिँ कुरा निकै उठाउनु भएको छ, मधेस एउटा प्रदेश हुनुपर्छ, तर पहाड र हिमालमा कति प्रदेश हुनुपर्छ भन्नेमा तपाईँहरूको दृष्टिकोण के छ?
त्यो छलफल गरौँ। त्यहाँको आवश्यकताको सिद्धान्त, त्यहाँको जातीय बनावट, त्यहाँको जातीय दिन, त्यहाँको भाषा संस्कृति समग्रलाई हामीले छलफलमा ल्याउँ।
तपाईँहरूको दृष्टिकोण चाहिँ के छ?
एउटै प्रान्त बनाउँदा या प्रदेश बनाउँदा, सङ्घात्मकमा जाँदा एउटै प्रेस्क्राइब्ड फर्मुला संसारमा कहीँ छैन। हाम्रो दृष्टिकोण सामूहिक रूपले जब हामी उहाँहरूसँग बस्छौँ, इन्टरेक्सन, इन्टरचेन्ज हुन्छ। र अहिले मलाई लाग्छ नेपालको विषय नै बहसकै विषय हो यो।
यो प्रदेशहरूमा चाहिँ के देख्ने गरिएको छ भने यो प्राकृतिक स्रोत साधनको सन्दर्भमा अरू देशको उदाहरण हेर्दाखेरि यो झैझगडा हुने देखिएको छ। यसमा चाहिँ नेपालमा यस्तो सिचुएसन आउँछ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
प्राकृतिक स्रोत हाम्रो लागि विवादको विषयवस्तु होला जस्तो मलाई लाग्दैन, किनभने प्राथमिक रूपले अधिकार, एउटा भनौँ न ओनरसिप, स्वामित्व, जो स्वामित्वबाट वञ्चित थिए, अधिकारबाट वञ्चित थिए, ती सबै थोकबाट वञ्चित थिए र तिनले सङ्घात्मक माग गरिरहेका छन्। प्राकृतिक स्रोतको बाँडफाँड हाम्रो लागि धेरै विवादको विषय होला भनेर म कल्पना पनि गर्न सक्दिनँ, किनभने अलग राज्यको यहाँ कुरा भइरहेको छैन। नेपालभित्र नै सङ्घात्मक राज्य प्रणाली स्थापना गराउने विषयवस्तु हामी अगाडि बढाउँदैछौँ।
संघीयता सम्बन्धमा मधेसी समुदायका एक प्रमुख नेता हृदय त्रिपाठीसँग लिइएको अन्तर्वार्ता यति नै।
Nepalnews.com.